निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, धर्मगुरुहरू यौन काण्डमा मुछिएर विवादित बनेका र कारवाहीमा परेका घटना छिमेकी मुलुक भारत हुँदै नेपालमा पनि बढ्दै गएको छ। भारतका आसाराम बापुको यौन काण्डलाई सम्झाउने गरी नेपाली एक धर्मगुरु यति बेला बलात्कारको आरोपमा प्रहरीको निगरानीमा छन्। आफ्नै महिला अनुयायीलाई बलात्कार गरेको आरोपमा सुनसरीको चतरा धामका धर्मगुरु कृष्णदास महाराजलाई प्रहरीले निगरानीमा राखेको छ। उनको वास्तविक नाम कृष्णदास गिरी हो र बलात्कार आरोप लागेपछि उनी अस्पताल भर्ना भएका छन्। प्रहरीले उनलाई नियन्त्रणमा लिने प्रयास गरेको तर अस्पताल भर्ना भएका कारण पक्राउ गर्न नमिलेको जानकारी दिएको छ। हामीले बेलुका पख सुनसरीका प्रहरी प्रमुख एसपी यज्ञ विनोद पोखरेलसँग फोन मार्फत कृष्णदासको अवस्थाबारे बुझ्दा अस्पताल भर्ना भएकाले पक्राउ गर्न नमिलेको जानकारी दिए। कृष्णदास विरुद्ध बलात्कार आरोपको उजुरी परेको पुष्टि गर्दै एसपी पोखरेलले उनी प्रहरीको निगरानीमा रहेको र स्वास्थ्यमा सुधार आएपछि आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाउने बताए। सुन्नुहोस् पोखरेलसँगको यो टेलिफोन संवाद।
जस्तो यहाँहरूले आज पनि उहाँलाई पक्राउ गर्न भनेर हस्पिटल जानुभएको थियो अरे, पक्राउ नगरेर फर्किनु भयो, किन होला सर?
होइन, पक्राउ नगरेर फर्क्यो होइन, हाम्रो अहिले निगरानीमै हुनुहुन्छ उहाँ होइन। अलिकति हेल्थ भएको हुनाले हामीले हेरिरहेको छौँ, प्रहरी निगरानीमै छ।
24 घन्टाभित्र पक्रिनुपर्छ के अरे होइन सर, पक्राउ पुर्जी जारी भएको?
कानुनी प्रक्रियामा सबै गर्नुपर्छ। उहाँ त अधिकार भएका मान्छे, प्रक्रिया त गर्नै पर्छ नि। आज भोलि अनुसन्धान गर्ने कहाँ देरी हुन्छ।
आरोपी कृष्णदास र पीडित महिला बीच भएको 1.5 घण्टा लामो फोन संवादको अडियो रेकर्ड न्यूज 24लाई प्राप्त भएको छ। फोन संवादमा कृष्णदासले मलाई बचाउने वा विनाश गर्ने तिम्रै हातमा रहेको भन्दै अब यस्तो गल्ती कहिल्यै नगर्ने बाचा गरेका छन्। पीडित महिलाले आज मलाई गर्नुभयो, भोलि अरू कसैलाई यस्तै गर्नुहोला भन्दै आफू कारवाही प्रक्रियामा अगाडि बढेको सुनाउँदा प्रत्युत्तरमा कृष्णदासले भनेका छन्, अहिलेलाई मलाई बचाइदेऊ, अब म अरू कुनै महिलालाई हिंसा गर्ने छैन, बरु लिङ्ग नै काटेर फालिदिन्छु। आरोपी कृष्णदास र पीडित महिला बीच भएको फोन संवाद सहितको यो रिपोर्ट अब हेर्नुहोस्।
आफ्नै महिला अनुयायीले बलात्कार आरोप लगाएपछि सुनसरीको चतरा धामका धर्मगुरु कृष्णदास महाराज भनिने कृष्णदास गिरी यति बेला चर्चामा छन्। बलात्कार पीडितले प्रहरीमा उजुरी दिए पनि कृष्णदास पक्राउ परेका छैनन्। उनी विराटनगरको विराट नर्सिङ होममा उपचारको लागि भन्दै भर्ना भएर बसेका छन्। यसैबीच पीडित महिलाबाट प्राप्त फोन वार्ताको अडियोमा बाबाले आफूबाट घोर अनर्थ भएको स्वीकार गरेका छन् र पीडित महिलासँग बारम्बार माफी मागेका छन्। उनले अब आइन्दा यस्तो घिनलाग्दो कार्य आफूबाट नहुने भन्दै माफी मागेको अडियोमा सुन्न सकिन्छ। उनले प्रहरीमा उजुरी नगर्न र यो घटनालाई गुपचुप राख्न पीडित महिलालाई आग्रह गरेका छन्। यदि यो घटना बाहिर आयो भने धर्मनाश हुने र ठूलो अनर्थ हुने भन्दै आफूलाई बचाइदिन ती महिलासँग हार गुहार गरेको फोन वार्तामा प्रष्ट सुनिन्छ।
कुनै प्रकारको तिमीमा कोही अशुद्धता छैन, तिम्रो भावभक्ति श्रेष्ठ छ। यो भावमा नभोग, यो अनर्थदेखि बचाओ। म क्षमा माग्छु, सब प्रकारले क्षमा माग्छु।
होइन, मैले भावमा कुन दिन बगेँ ल भन्नु न मैले।
मलाई 100 जुत्ता मार मेरो टाउकोमा, तर यो अनर्थदेखि बचाऊ नानी, यो अनर्थदेखि बचाऊ।
होइन, मैले हजुरलाई मेरो भाव यस्तो आएको छ गुरुदेव सधैँ भने
मैले सब प्रकारले म गलत भएँ, सब प्रकारले। तिम्रो भाव एकदम पवित्र छ, तिमी गङ्गाजीको तर पवित्र।
हजुरले मलाई किन ममाथि किन त गलत गलत मलाई।
म भगवानको सौगन्ध खाएर मान्छे हेर, आज म बचपनदेखि तपस्या गरेर यत्रो मार्गमा हिँडेको मान्छे, कहिले कहिले पनि त्यस्तो कल्पना गरेको छैन। तिमी गङ्गाजी तुलसीकी भाँति पवित्र छौ, सीता माताको सौगन्ध तिमीको चरणमा म तिम्रो आमाको तर ढोग्छु।
चतराधाम स्थित कृष्णदासको आश्रममै कार्तिक 4 गते एक्लै भेटघाटको क्रममा बलात्कारमा परेको र डर त्रासका कारण तत्कालै सार्वजनिक रूपमा विरोध गर्न नसकेको पीडित ती महिला अनुयायीको दावी छ। घटना भएको महिना दिन बितेपछि मात्रै बाबालाई कारवाहीको माग गरिएको उजुरी सुनसरी जिल्ला प्रहरी कार्यालयमा पीडितका तर्फबाट दर्ता भएको हो।
उजुरी दर्ता भएपछि कृष्णदासले महिलालाई गरेको फोन संवादमा पटक पटक आफूबाट गल्ती भएकोमा क्षमा माग्दै कारबाही रोक्न सहयोगको याचना गरेका छन्। महिलाले आफूमाथि जबरजस्ती गरेको प्रति बाबालाई पहिले नै किन क्षमा याचना गर्नु भएन भन्दै सोधेको प्रसङ्गमा आरोपी कृष्णदासले आफूबाट गल्ती भएको स्वीकार गर्दै आफूलाई बचाउन निकै आग्रह गरेका छन्। कृष्णदास र महिलाबीच भएको 1.5 घण्टा लामो फोन संवाद न्यूज 24लाई प्राप्त भएको छ।
पहिला भनिहालेँ, मलाई फर्काउनु भयो हजुरले मलाई।
म सब प्रकारले, म कुनै हरेक प्रकारले म गलत छु नानी, मलाई 100 जुत्ता मार, मेरो टाउको फुटाऊ, तर यो अनर्थदेखि चाहिँ बचाऊ।
होइन, मलाई त हजुरले त मेरो त बलात्कार गर्नुभयो नि त। हजुरले मेरो भक्तिको बलात्कार गर्नुभयो, मेरो श्रद्धाको, मेरो भगवान्प्रतिको प्रेमको बलात्कार गर्नुभयो।
मैले सब नोक्सान मैले गरेँ, म यसको महान दोषी हुँ, तर यसको सजाय सिर्फ मलाई देऊ।
मलाई त हजुरले त
तिमी यो भगवानको भेषको बेइज्जती गरेर सर्वयाम अनेकौँ भक्तहरूको सर्वनाश नगर। कलियुगको घोर अवस्था, जहाँ राम नामको यत्रो भइरहेको अवस्थामा कैयौँ आत्माहरूको अपराध हुन्छ, अनेकौँ ऋषि कलङ्क लाग्छ। तिम्रो एक्लो आफ्नो सानो बदलाको भावले कति ठुलो विनाश हुन्छ, यसलाई विचार गर नानी।
मेरो कहिले बदला भएको भए त मैले हजुरलाई त
फोन संवादमा कृष्णदासले मलाई बचाउने वा ध्वस्त पार्ने तिम्रै हातमा रहेको भन्दै यदि आफूले भनेअनुसार नगरे 24 घण्टापछि जे पनि हुने चेतावनी समेत दिएका छन्। पीडित महिलाले आज मलाई गरेको जस्तै अपराध भोलि अरू महिलालाई पनि होला, तपाईँलाई किन कारबाही नगर्ने भन्दै चेतावनी दिएको अडियोमा बाबाले प्रत्युत्तर दिएका छन्। अहिलेलाई मलाई बचाइदेऊ, अब म अरू कुनै महिलालाई हिंसा गर्ने छैन, बरु लिङ्ग नै काटेर फालिदिन्छु।
मैले जेल बस्ने कुराको कुनै कुरो होइन, भोलि अदालतले के प्रमाणित गर्छ के हुन्छ त्यो छुट्टै कुरा हो, तर यहाँ अनर्थ अर्को छ।
के अनर्थ हुन्छ र?
मैले घरमा बसे पनि, आश्रम बसे पनि, जेल बसे पनि मलाई कुनै फरक पर्ने कुरो होइन, तर अनर्थ अर्को छ, भयानक अनर्थ छ, जो चाहिँ फेरि रोकिँदैन। भोलिको दिन कटेपछि कुनै हालतमा रोकिँदैन। यसलाई मान, यसलाई विश्वास।
हजुरले यो रियलाइज चाहिँ एक महिना अगाडिसम्म मैले टाइम दिँदा किन गर्नु भएन त यो रियलाइज चाहिँ हजुरले?
मैले यो भोग्नु थियो, त्यही भएर भएन।
मैले त सुरु नैदेखि त हजुरलाई मलाई माफी मागेदेखि म माफी दिन्छु।
तिमीले गरेको तिम्रो यसमा अलिकति दोष छैन, सबै मैले भोग्नु थियो, यो हुनु नै थियो, भयो। अब जो हुनेछ त्यो हुनु हुँदैन, यसलाई बचाऊ।
अब हजुर सुध्रिनुहुन्छ, हजुरले फेरि अर्को नारीलाई शोषण गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ र?
कदापि गर्दिन, सबै ग्यारेन्टी छ। म यो लिङ्ग काटेर फ्याँकिदिन्छु।
एकातिर आरोपी कृष्णदासलाई पक्राउ गरी कारवाही गर्न प्रहरीले ढिलाइ गरिरहेको छ भने अर्कोतर्फ कृष्णदास समर्थकले यो सबै बाबालाई फसाउने प्रपञ्च रचिएको भन्दै महिलामाथि नै दोष देखाएका छन्।
मेरो मम्मी बाबाले एक रात पनि अरूको घर, आफ्नै साथीको घरमा पनि मलाई सुत्न दिनुभएको छैन र म अहिले 2-3 वर्षदेखि दिन रात खटेर सेवा गरिरहेको छु। के मलाई त्यो स्थिति आयो अहिलेसम्म? के त्यो स्थिति आएको छ? कसैमा आएको छैन। ल त हामी यस्तो।
पीडितको उजुरी लगत्तै बिरामी परेका कृष्णदास अस्पताल भर्ना भएका छन्। अस्पतालको डिलक्स रुममा भर्ना भएका कृष्णदासलाई प्रहरी पुगेपछि आइसियुमा सारिएको छ। उनको मुटुको चालमा समस्या भएको लगायतका कारण देखाउँदै डाक्टरले उनलाई आइसियुमै सार्ने सिफारिस गरेका हुन्। पीडित महिलासँगको फोन संवादमा कृष्णदासले मबाट भयानक गल्ती भयो, मलाई माफ गरिदेऊ भन्दै अनुनय विनय गरेको यो अडियो संवाद सुन्नुहोस्।
मेरो सजाय, मेरो गल्ती, मेरो अपराधको मलाई सजाय देऊ, यो भगवत यसलाई नदेऊ। यो सारा संसारको अहिले जहाँ कलिको उत्पात र अत्याचार बढेको छ, भगवान नामको प्रति यो अत्याचार नगर, तिमी बचाउन सक्छौ, तिम्रो हातमा छ, तिम्रो हातमा छ,
मेरो हातमा त केही पनि छैन, पुलिसको हातमा त हजुरकै साधकले लैसके।
केही छैन। अहिले तिमीले सर्लक्क त्यसलाई झिक्न सक्छौ, तिम्रो हातमा छ यतिखेर। तर यो
यौनजन्य अपराधको आरोप लागेका कृष्णदास यस अगाडि पनि बारम्बार विवाद र चर्चामा आउने पात्र हुन्। उनका विवाद र काण्ड अरू थुप्रै छन्, तर बलात्कार जस्तो जघन्य आरोप लागेर प्रहरीमा उजुरी समेत परेको र पीडित महिलासँगको फोन संवादको अडियो पनि सार्वजनिक भइसकेको अवस्थामा उनीमाथि कारवाही कसरी अगाडि बढ्ला भन्ने प्रश्न अब आम चासोको विषय बनेको छ। आरोपी कृष्णदासको पहुँच र सम्पर्क देशका ठूला ठूला नेतासम्म छ।
उनले आफ्नो तागत लगाएर अनुसन्धानलाई प्रभावित पार्न सक्ने भन्दै पीडित पक्ष त्रासमा छ। पछिल्ला बहुचर्चित यौन काण्डमा अनुसन्धान नै प्रभावित बनेको भन्दै आलोचना र शङ्काको घेरामा परेको प्रहरीले यो प्रकरणको अनुसन्धान कसरी अगाडि बढाउला भन्ने पनि निकै चासोको विषय बनेको छ। अब आरोपी कृष्ण दासका विवादित अन्य काण्ड समेत समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
यी हुन् सुनसरीको चतरा स्थित आश्रममा बस्ने सिद्ध बाबा भनिने कृष्णदास गिरी। धर्मको आडमा कुकृत्य गरेको आरोप छ यिनीमाथि। सुनसरी बाहिरकी यी महिलाले आफूलाई बराह क्षेत्र स्थित चतरा आश्रममा गिरीले बलात्कार गरेको उजुरी दिइन् बिहिबार जिल्ला प्रहरी कार्यालय सुनसरीमा। यिनले आफूलाई कार्तिक 4 गते गिरीले बलात्कार गरेको दावी गरेकी छन्।
सबैजनाले चाहिँ मलाई तैँले एकचोटिलाई अब यो गर, तैँले पुलिसमा रिपोर्ट फिर्ता लिई होइन, तैँले फिर्ता लिनुपर्छ, तैँले अब तँ पीडित होस् भन्ने हामीलाई 1000% नै थाहा भइसक्यो, तैँले फिर्ता लिई भनेर उहाँको जति पनि समितिको साधकहरू हुनुहुन्छ उहाँले 10 औँला जोडेर मलाई माफी पनि मागेको मागै गर्नुभयो। अस्ति म चतरामा मुजुल्का उठाउने ठाउँमा जाने बेलामा पनि उहाँहरूले चाहिँ बिन्ती छ नानी भनेर मलाई हामीले अस्ति 19 गते गएर हामी नै बाटो भएर गएर प्रहरीलाई गएर हामीले।
बलात्कारको घटनाको उजुरी स्थानीय प्रहरीले लिन नमानेपछि पीडित महिला केन्द्रीय अनुसन्धान ब्युरो पुगेकी थिइन्। ब्युरोले जिल्लामै फिर्ता पठाएपछि कार्तिक 4 गतेको घटनाको उजुरी सुनसरी प्रहरीले बिहिबार मात्रै स्वीकार गर्यो। शुक्रबार पक्राउ पुर्जी जारी भए पनि गिरी अहिलेसम्म पक्राउ भने परेका छैनन्। बरु तत्काल पक्राउबाट जोगिन विराट नर्सिङ होममा भर्ना भए। गिरीलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी विनोद शर्मा आइतबार विराट नर्सिङ होम पुगेर रित्तो हात फर्किए। कारण भनियो खराब स्वास्थ्य अवस्था।
सबै अनुसन्धान प्रक्रिया भएपछि सबै कुरा तयारी हुन्छ, एउटा मात्र कुराको पक्ष होइन, अरू सबै कुराहरूमा तयारी छ हामी।
जस्तो यहाँहरूले आज पनि उहाँलाई पक्राउ गर्न भनेर हस्पिटल जानुभएको थियो अरे, पक्राउ नगरेर फर्किनु भयो, किन होला सर?
अनि पक्राउ नगरेर त फर्क्यो होइन, हाम्रो अहिले निगरानीमै हुनुहुन्छ उहाँ होइन, अलिकति हेल्थ भएको हुनाले हामीले हेरिरहेको छौँ, प्रहरी निगरानीमै छ त्यो।
24 घन्टाभित्र पक्रिनुपर्छ के अरे होइन सर, पक्राउ पुर्जी जारी भएको।
अब कानुनी प्रक्रियामा सबै गर्नुपर्छ, उहाँ त भएर कानुनी प्रक्रिया गर्नै पर्छ। भोलि अनुसन्धान गर्ने कहाँ त्यही
उहाँ अस्वस्थ हुनुहुन्छ भनेर यहाँले भन्नुभयो, स्वास्थ्य कर्मीहरूसँग यहाँले जानकारी लिनुभयो के कस्तो भइरहेछ भनेर?
होइन, त्यहाँ गएको त बिचमा गएको त अनुसन्धान बिग्रिँदै गएको त उनलाई थाहा छ, फर्केकै छ खबर भएको होला।
आफू विरुद्ध बलात्कारको उजुरी परेको जानकारी हुने बित्तिकै गिरी शुक्रबार नै अस्पताल भर्ना भएका थिए। छाती, मुटु तथा प्रोस्टेट र मृगौलाको पत्थरीले समस्या बढाएको भन्दै अस्पताल पुगेका उनी आइतबार बिहानसम्म गाइनो वार्डको 5 नम्बर डिलक्स क्याबिनमा थिए। तर 11 बजेतिर प्रहरी पुगेपछि उनलाई हतार हतार आइसियुको 10 नम्बर शैय्यामा सारियो। 81 मुटुको चाल बढेको भन्दै डाक्टर ज्ञानेन्द्र गिरीको सिफारिसमा आइसियुमा सारिएको हो। तत्काल पक्राउबाट जोगिन बिहान 9 बजेसम्म शुभचिन्तकसँग भेटघाट गरिरहेका गिरी नाटकीय रूपमा आइसियुमा सरेका हुन्।
हिजोसम्म उहाँलाई हामीले साधारण रूपमै बेडमै राखेका थियौँ। आज चाहिँ बिहानदेखि उहाँको समस्या बढेको हुनाले हामीले आइसियुमा राखेका छौँ। उहाँलाई हार्ट एट्याकै छ, त्यसका सबै रिपोर्ट्सहरू पनि हामीसँग छन्। त्यसमा उहाँलाई हामीले एउटा ज्यान जोगाउनुतिर लागेर हामीले आइसियुमा राखेको हो।
पुर्जी जारी भएको 24 घण्टाभित्र गिरीलाई पक्राउ गरेर प्रहरीले म्याद थपका लागि अदालतमा उपस्थित गराउनु पर्ने हो। तर स्वास्थ्य अवस्थाका कारण नियन्त्रणमा नलिइएको र अनुसन्धान पनि जारी रहेको प्रहरीको भनाइ छ। गिरी स्वयंले यी महिलासँग टेलिफोन संवादमा गल्ती स्वीकारेका छन्, तर गिरीका अनुयायी भने उनलाई नियोजित रूपमा फसाएको दावी गर्छन्। एक वर्षदेखि ती महिलाले मोबाइलमा यौन व्यवहार लक्षित सयौं मेसेज पठाएको र आग्रह नमान्दा बलात्कारको झुटो आरोप लगाएको उनीहरूको भनाइ छ।
अब यो कसैले प्रायोजन, कसैको केहीको षड्यन्त्रको आधारमा यो काम अगाडि बढेको होला भन्ने हामीलाई लाग्छ। उहाँ त्यस्तो खालको मान्छे हामीलाई प्रश्न थाहा नै छ। अब यदि त्यस्तो कतिबाट त्यस्तो तथ्यगत कुरामा छ भने त राज्यले अनुसन्धान गरेर अब भोलि तथ्यगत बाहिर आउनु कुरा त छँदैछ। त्यसमा यो अहिले सरासर के भने धर्ममाथि को प्रहार हो र हाम्रो चाहिँ लोक संस्कृतिको जो एउटा पुनर्जागरण हुन थालेको छ त्यसमाथिको प्रहार हो।
सोलुखुम्बुको जुबुमा 2031 फागुन 19मा जन्मिएका गिरी धर्मका नाममा उच्च ओहदाका राजनीतिक व्यक्तिलाई प्रभावमा पार्न सफल व्यक्ति हुन्, जो यसअघि केही काण्डमा मुछिएका थिए।
सानैमा भारत पलायन भएका गिरीले आफू सिद्ध प्राप्ति गरेको साधु रहेको भन्दै सुनसरीको बराह क्षेत्र नगरपालिका 1मा सुनसरी मोरङ सिँचाइ आयोजनाको 60 बिघा जमिन ओगटेका थिए, जहाँ रातारात 8 करोड लागतमा 128 कोठे भवन बनाइएको छ। भारतीय हिन्दू धर्मावलम्बीका गुरुहरूसँग नियमित सम्पर्कमा रहेर कहिले निशुल्क स्वास्थ्य शिविर त कहिले तारक ब्रह्मयज्ञ गर्दै आएका गिरीले करिब 4 वर्षअघि पनि पढाउँछु भन्दै आश्रम लगिएकी इटहरीकी एक बालिकालाई यौन दुर्व्यवहार गरेको आरोप खेपेका थिए। 2068 सालमा गिरीले 10 जना नेपालीलाई अवैध बाटोबाट सिङ्गापुर पठाइदिने भन्दै भारतीय एजेन्टको सहयोगमा दिल्ली लगेर अलपत्र समेत बनाएका थिए।
दर्शकहरू, चतरा धाम स्थित आश्रममै कार्तिक 4 गते आफू कृष्णदासबाट बलात्कारमा परेको र डर त्रासका कारण तत्कालै विरोध गर्न नसकेको पीडित महिलाको दावी छ। घटना भएको महिना दिन बितेपछि मात्रै बाबालाई कारवाहीको माग गरिएको उजुरी सुनसरी जिल्ला प्रहरी कार्यालयमा पीडितका तर्फबाट दर्ता भयो। उजुरी दर्ता भएपछि कृष्णदासले ती पीडित भनेकी महिलासँग गरेको फोन संवादमा आफूबाट गल्ती भएकोमा पटक पटक क्षमा माग्दै उजुरी र कारवाही रोक्न अनुरोध गरेका छन्। हामीले पीडित महिला र आरोपी कृष्णदासका समर्थक दुवै पक्षको दाबी विरोध आजको श्रृङ्खलामा प्रस्तुत गर्यौं। पीडित पक्षले प्रहरीमा उजुरी दर्ता गरिसकेको छ भने आरोपित कृष्णदासका अनुयायी बचाउमा उत्रिएका छन्। दुवैका आआफ्नै दाबी र विरोध हुनु स्वाभाविकै हो, तर तथ्य प्रमाणका आधारमा तत्काल अनुसन्धान गरेर यथार्थ पत्ता लगाउने जिम्मेवारी प्रहरीकै हो। प्रहरीले हामीसँगको टेलिफोन कुराकानीमा आरोपीमाथि आवश्यक अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउने बताएको छ। अब यो प्रकरण प्रहरीको हातमा पुगेका हुनाले अनुसन्धानका आधारमा मुद्दा अगाडि बढाउने काम प्रहरीकै हो। यो बीचमा पीडित पक्षको सुरक्षासहित घटनाको सत्य तथ्य छानबिन गरेर न्याय निरूपण गर्ने प्रक्रियामा विलम्ब नहोस्। आगामी अनुसन्धान प्रक्रियाबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।